2084 सालको आम चुनावसम्म आलोपालो सत्ताको नेतृत्व गर्ने सहमति भए पनि नेकपा एमालेसँगको सत्ता सहकार्यलाई लिएर नेपाली कंग्रेसभित्र असन्तुष्टि देखिन थालेको छ। एमाले अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीले दुई दलको सहमतिभित्र रहेर काम गर्न नसकेको भन्दै कंग्रेसभित्रको ठूलो तब्का असन्तुष्ट बन्न थालेको छ। अहिले चाडपर्वको समय भएकाले केही दबिएको असन्तुष्टि दशैंदेखि तिहार हुँदै छठसम्म पुग्दा विस्फोट नै हुन सक्ने आकलन गर्न थालिएको छ, जुन विस्फोटले कंग्रेस र एमालेको बीचमा भएका सहमति र साझेदारीहरू तहस नहस हुन सक्ने विश्लेषण भइरहेको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाललाई सत्ताच्युत गराएर कंग्रेस सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष ओलीको कुटिल चालमा गत असार अन्तिम साता कंग्रेस र एमालेको संयुक्त सरकार बनेको थियो। एमाले अध्यक्ष ओलीले नेतृत्व गरिरहेको यो सरकारले 100 दिन पनि पूरा गरेको छैन। तर सत्तारुढ दल कंग्रेसको संस्थापन इतर समूहले प्रधानमन्त्री ओली र उनको सरकारमाथि औंला उठाउन सुरु गरेको हो। डाक्टर कोइरालाले नै सार्वजनिक रूपमा ओली नेतृत्वको सरकारले कुनै गति लिन नसकेको बताइसकेका छन्। उनी अहिले कंग्रेसभित्र सरकारमाथि यसरी पोखिन थालेका छन् कि मानौ यो सरकार एमालेको मात्रै सरकार हो।
जसरी यो सरकार अहिले जाँदैछ त्यसले गति लिन सकेको छैन कि जस्तो पनि देखिन्छ। किनभने हुन त 7 बुँदे सम्झौता जुन भएको छ नेपाली कांग्रेस र एमालेको बीचमा, त्यो त अब पार्लियामेन्टमै आइसकेको छ होइन। त्यसमा संविधानका सुधारका कुराहरू पनि आएका छन्। अब त्यसलाई मूर्त रूप दिन अगाडि बढाउनु पर्यो, अगाडि बढ्न सकेको देख्दिनँ म। एउटा
सरकारको आलोचना गर्नु प्रतिपक्षी दलहरूको धर्म नै मानिन्छ, तर सत्ता पक्षबाटै सरकारको आलोचना हुनु र त्यो पनि 100 दिन कुर्न नसक्नुलाई निकै अर्थपूर्ण रूपमा हेरिएको छ। सरकार गठनताका कंग्रेस महामन्त्री द्वय गगन कुमार थापा र विश्वप्रकाश शर्माले भ्रष्टाचारका काण्डहरूको फाइल खोल्नुपर्ने भन्दै आलोचना गर्ने गरेका थिए, तर अहिले महामन्त्री द्वय मौन छन्। संस्थापन इतर समूहमा रहेका गगन अहिले सभापति देउवासँग नजिक रहेको चर्चा कंग्रेसभित्र छ, जसका कारण पनि शेखरमा छटपटी देखिएको राजनीतिक वृत्तमा विश्लेषण भइरहेको छ। त्यसो त सम्मानजनक भाग नपाउँदा शेखर समूह अहिले प्रदेशहरूमा असन्तुष्ट देखिन्छ। कोशी प्रदेशमा शेखर समूहले सरकारका विरुद्धमै आन्दोलन गरेको छ। लुम्बिनीमा पनि मन्त्री छनौटको विषयमा संस्थापन र इतर समूहको रस्साकसी चलिरहेको छ, जसका कारण पनि प्रधानमन्त्री ओलीलाई असर पर्न सक्ने भविष्यवाणी भइरहेको छ। तर एमाले नेता रघुजी पन्त भने दुई ठूला दलका बीचमा केही असमझदारी देखिनु स्वाभाविक रहेको बताउँछन्।
अब यसमा हामीले कसरी हेर्नुपर्छ भन्दाखेरि यो संयुक्त सरकार भनेको आफैमा एउटा जटिल मेकानिजम हो कि त्यसमा समस्याहरू आउँछन्, त्यसलाई लोकतान्त्रिक ढङ्गले र विधिसम्मत ढङ्गले र तर्कपूर्ण ढङ्गले समाधान गर्दै जानुपर्छ। आज समस्या नदेखेका प्रदेशहरूमा पनि भोलि काम गर्ने प्रक्रियामा आउन सक्छ। यो त अब समस्या आउँछ भनेर डराएर भएर राजनीति गर्ने होइन, सरकारमा जाने समस्या पनि आउँदै गर्छन्, समाधान पनि गर्दै जाने हो।
त्यसो त अहिले प्रतिपक्षी दलहरू पनि ओली सरकार विरुद्ध आक्रामक छन्। खास गरी प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रधानमन्त्री ओली विरुद्ध आगो ओकलिरहेका छन्। दाहालले शेखरलाई ओली विरुद्ध भड्काएर सत्ता समीकरणमा नै उथलपुथल ल्याउन सक्ने सम्मको चर्चा राजनीतिक वृत्तमा भइरहेको छ।